मान्छे आआफ्नै स्वभावको हुन्छ अनि उनीहरूको रुचि पनि आआफ्नै हुन्छ। कोही किताब पढ्न रुचाउँछन्, कोही खाना पकाउन रुचाउँछन्, त कोही नृत्य गर्न, त कोही गीत सङ्गीत। तर पूर्व सिक्किमको रिनाक निवासी गणेश कुमार प्रधानको रुचि अलग्गै, 100% अलग्गै छ। हामी तपाईहरूलाई यिनै व्यक्तित्वको रुचिको बारेमा बताउनेछौँ, जसको रुचि अद्वितीय छ, अतुलनीय छ। अलिअलि गर्दै उनको रुचि यति व्यापक बन्यो कि अहिले उनले आफ्नो घरलाई एउटा सङ्ग्रहालयको रूप दिएका छन्, जसलाई रामगौरी सङ्ग्रहालय भनिन्छ। उहिले पिता पुर्खाले सङ्ग्रह गरेको वस्तुहरूलाई एकत्रित गरेर 1970 सालमा उनले यो सङ्ग्रहालय स्थापित गरेका हुन्। त्यही सङ्ग्रहालयले आजको दिनसम्म आइपुग्दा निकै ख्याति कमाएको छ, निकै लोकप्रिय बनेको छ। यहाँ तपाईँ दुर्लभ वस्तुहरू अनि ऐतिहासिक महत्त्वका वस्तुहरूको सङ्ग्रह देख्न सक्नुहुन्छ। आज यो सङ्ग्रहालय पर्यटकहरूका निम्ति आकर्षणको केन्द्र बनेको छ भने स्कुलका विद्यार्थीहरू, महाविद्यालयका विद्यार्थीहरूदेखि लिएर रिसर्च स्कलरहरूसम्मको निम्ति अध्ययन केन्द्र बनेको छ। रामगौरी सङ्ग्रहालयले परिचित गराएको छ आज रिनाकलाई। सुरुमा आफ्नो मातापिताले गरेको कार्यबाट नै प्रभावित भएर उनले यो बिँडो थामेकाले गर्दा यस सङ्ग्रहालयलाई मातापिताप्रति समर्पित गर्दै यसको नाम मातापिताको नाम जोडेर रामगौरी सङ्ग्रहालय राखेका हुन्। यदि तपाईँले कुनै दिन यस सङ्ग्रहालयको भ्रमण गर्नुभयो भने तपाईँले कल्पना नै नगरेका वस्तुहरू यहाँ देख्न सक्नुहुन्छ। यो सङ्ग्रहालयमा तत्कालीन सिक्किमको राजनीतिक विकाससित सम्बन्धित दस्तावेजहरूको एउटा ठूलो सङ्ग्रह छ। यहाँ पुरातात्विक सामग्री, तालाचाबी, भाँडाकुँडा, हात हतियार, तराजु, काठले बनाएको सामान, पुराना tape record, gramophone, radio, camera आदि अनगन्ती सामग्रीहरू सङ्ग्रह गरिएको छ। यहाँसम्म कि सिक्किमको सूचना अनि जनसम्पर्क विभागद्वारा प्रकाशित गरिने सिक्किम हेरल्डको प्रथम अङ्क समेत उनले आफ्नो सङ्ग्रहालयमा सुरक्षित राखेका छन्। एउटा अद्भुत कुरा के छ भने यस सङ्ग्रहालयमा सिक्किमको प्रथम समाचार आधारित पत्रिका कञ्चनजङ्घाको सम्पूर्ण अङ्क सुरक्षित राखिएको छ। पुराना दस्तावेजहरूमध्ये यहाँ संस्कृतका पुराना हस्तलिपि समेत राखिएको छ, जो सम्भवतः 18औँ शताब्दीको रहेको बताइन्छ। यस सङ्ग्रहालयमा तपाईँले देश विदेशका सिक्का, राजशासनकालमा प्रचलनमा रहेको सिक्किमको सिक्का, स्वदेशी अनि विदेशी नोटहरू यहाँ सङ्ग्रह गरेर राखिएको पाउनुहुनेछ। सिक्किमका पुराना दस्तावेजहरू, धुरी खजानाका कागजातहरू, हिन्दू धर्मका पुस्तकहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यसबाहेक भल पहिरोले र खोला नालाले बगाएर ल्याएको रुखका हाँगाबिँगाहरूलाई पनि सुसज्जित गरेर अनि खोलाहरूतिर पाइने विभिन्न आकारका सुन्दर ढुङ्गा, आर्टिस्टिक स्टोनहरू पनि यहाँ लक्षेप्रै देख्न सकिन्छ।
यो ढुङ्गाहरू मैले सन् 1970 सालदेखि मैले सङ्ग्रह गरेको हो। यो कुनै टाढाबाट ल्याएको छैन। हाम्रो टिस्टा, रङ्गित, रम्फू खोला, रङ्गली खोला, हाम्रो यो बङ्गालको बोर्डरमा जो छ सिमाना खोला, यहीँबाट हामीले सङ्ग्रह गरेको हो। हाम्रो यसको यो उद्देश्य चाहिँ हाम्रो घरलाई सजाउनुको लागि हामीले टाढो केही जानु पर्दैन। हाम्रो घुरेनमा, हाम्रो खोला गरतिरमा पनि यो ढुङ्गाहरू पाउँदो रहेछ घरको सजाउनुको लागि भनेर मैले आर्टिस्टिक स्टोनहरू हामीले सङ्ग्रह गरेका छौँ। यो 1970 सालदेखि हामी सङ्ग्रह गरेका छौँ। हामी सानो सानो ढुङ्गा लिएर ठुल्ठुलो, हाम्रो यो जुन चाहिँ छ त्यो ठुलो ढुङ्गा हाम्रो झन्डै 65 केजी जति छ, त्यो पनि हामी सङ्ग्रह गरेका छौँ। र हामीले जहाँ जहाँ ढुङ्गा भेट्छौँ, त्यो ढुङ्गाहरू हामी गर्छौँ। जस्तो हामी मलमीमा जान्छौँ, पिकनिक खान जान्छौँ, अरू साथीहरू तासहरू खेल्छ, के खेल्छ, तर म चाहिँ यो ढुङ्गाहरू खोजी गर्छु। त्यो ढुङ्गाहरू खोजेर जुन सङ्ग्रह गरेर घरमा ल्याउँछु र यस सजाउने कुरो गर्छौँ। र अहिलेको नानीहरूलाई पनि यो ढुङ्गा कसरी सङ्ग्रह गर्नुपर्छ, सङ्ग्रह गर्दा के हुँदो रहेछ भन्दाखेरि यो दिन्छौँ।
यस सङ्ग्रहालयमा देश विदेशका डाक टिकटको सङ्ग्रह पनि धेरै छ। यद्यपि अत्याधिक सङ्ख्या भने भारतीय डाक टिकटहरूको छ। उनको ठुलो छोरा रुपेन प्रधानले सिक्किममा आयोजित डाक टिकट प्रदर्शनीमा स्वर्ण पदक प्राप्त गरेपछि 2005मा अमेरिकाको एरिजोनामा आयोजित डाक टिकट प्रदर्शनीमा सहभागिता जनाउने अवसर पाएका थिए। एउटा उल्लेख्य कुरा के छ भने गणेश कुमार प्रधानले जुन प्रकारले आफ्नो बाबुले सुरु गरेको कामलाई निरन्तरता दिएका थिए, त्यस्तै प्रकारले उनका दुईजना छोराहरूले अहिलेको यस आधुनिक युगमा पनि यस कार्यमा आफ्नो पुर्खाको बिँडो थाम्ने काम गरेका छन्।
यसो हुँदा पुरातन वस्तुको संरक्षण नै आधुनिकीकरणको जड हो भन्ने कुरालाई उनीहरूले चरितार्थ गरेका छन्। पर्यटकहरू बाहेक स्कुल, कलेज र युनिभर्सिटीका विद्यार्थीहरू समेत यहाँ अध्ययन भ्रमणमा आउने गरेका छन्। यस सङ्ग्रहालयको उद्देश्य नै नानीहरूले यसको भ्रमण गरेर केही सिकुन् भन्ने रहेको छ अनि सिक्किमको इतिहासलाई संरक्षण गर्ने प्रयास रहेको बताउँछन् गणेश प्रधान।
म आउने भाइ बहिनीहरूलाई यो सुझाव दिन चाहन्छु, यो सङ्ग्रह गर्ने काम बहुत राम्रो काम हो र सङ्ग्रह गर्नुपर्छ। सङ्ग्रह गर्दाखेरि हामीले पुरातात्विक कुराहरू, जो बितेको कुराहरू छ त्यसको संरक्षण गर्नु बहुत जरुरी छ र संरक्षण गरेर पहिलाको इतिहासहरू जान्नु जरुरी छ। जसरी हामी डाक टिकटहरू सङ्ग्रह गर्छौँ, डाक टिकटमा विभिन्न व्यक्तित्वहरूको फोटोहरू पाउँछौँ र विभिन्न सामग्रीहरू पाउँछौँ। त्यहाँबाट पनि हामीले धेरै कुराहरू जान्न पाउँछौँ। जस्तै हामीले पुरानो चिजहरू, ताला चाबीहरू, भाँडाकुँडाहरू, दियो बातीहरू हामी जम्मा गरेका छौँ। यसबाट पनि पहिलाको पुर्खाहरूले, पहिलाको हाम्रो पिताहरू, हाम्रो बाजेहरूले यस्तो चिजहरू चलाउँदो रहेछ भन्ने हामीले त्यो प्रत्यक्ष रूपमा देख्न पाउँछौँ। र जुन चाहिँ हामीले यो ड्रिफुट काष्ठकलाहरू सङ्ग्रह गरेका छौँ, यसमा पनि हामीले जलाएर फ्याँक्ने, सडेर जाने चिजहरूलाई हामीले संरक्षण गरेर हामीले राखेका छौँ। यसलाई हामीले विभिन्न आकृतिको हामीले पाएका छौँ। यो आफै आफ एउटा नेचुरल एउटा आकार लिएर बसेको छ र त्यो चिजहरूलाई सङ्ग्रह गर्नु बहुत उचित छ। त्यसै गरेर हामी पैसाहरू, नोटहरू, पुरानो पत्रिकाहरू, पुरानो खबर कागजहरू सङ्ग्रह गरेका छौँ। त्यसबाट पनि हामीले धेरै कुराहरू जान्न पाउँछौँ र आउने पिँढीहरूले यो जान्नु र यो सङ्ग्रह गर्नु बहुत जरुरी छ र जानोस्, सिकोस् भनेर हामीले यो एउटा केन्द्र खोलेका छौँ। यसबाट हामीले सबै भाइ बहिनीहरूले सिक्न सक्छ र जति पनि आउने इच्छुकहरूलाई हामी सिकाउँछौँ भने डाक टिकट सङ्ग्रह गर्दा कसो के गर्नुपर्छ, कसरी सङ्ग्रह गरिन्छ, यसलाई कसरी संरक्षण गर्नुपर्छ र कसरी एक्जिबिट गर्नुपर्छ, त्यो विषयमा पनि हामी सिकाउँछौँ। र यो कोइन्सहरू, सिक्काहरू जो सङ्ग्रह गरेको छ, यो सङ्ग्रह गर्दाखेरि के हुन्छ र यो कसरी गर्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने कुरोहरू पनि हामी सिकाउन सक्छौँ।
यी त भए सङ्ग्रहालयभित्र सङ्ग्रह गरेर राखेका सामग्रीहरू। यी बाहेक पनि उनले आफ्नो घर परिसरमा नर्सरी तयार गरेर विभिन्न प्रजातिका बोट बिरुवाहरूलाई पनि बोन्साई गरेर राखेका छन्। 40-50 वर्षभन्दा अधिक समयदेखि संरक्षित बोट बिरुवाहरू पनि उनको नर्सरीमा देख्न सकिन्छ।
यो बोन्साईलाई हेरचाह गर्नु एकदम यसलाई राम्रोसँगले खट्नुपर्छ। किनभनेदेखि जब यो पानी बेसी हुन्छ, पानी बेसी भएको बेला पनि बोन्साईलाई कसरी हामीले पानी कम्ती गराउने त्यो ओतहरू दिन सक्नुपर्छ। र ड्राई सिजनमा पनि हामीले पानी कम्ती हुन्छ, त्यो पानीको लागि हामीले पानी एकदमै हेरिरहनुपर्छ। यो बोन्साईलाई हामीले नानीहरूलाई स्याहार गरेर जस्तो स्याहार्नुपर्छ। यदि हेर्नु सकेन र एक हप्ता जति हामीले हेर्नु सकेन भनेदेखि त्यो बोन्साईको अर्कै त्यसको खराब भइहाल्छ। त्यस कारणले गर्दाखेरि बोन्साईलाई एकदम राम्रोसँगले हेर्नुको लागि हामीले दिनरात खट्नुपर्छ। पानी, यसको मल, अनि यो कता फर्किँदैछ, कुन जग्गामा जाँदैछ, त्यो राम्रो हेरिरहनुपर्छ। यसको रुटहरू कता जाँदैछ, हाँगाहरू कता जाँदैछ, त्यो हेर्नु सक्नुपर्छ। मेरोमा अहिले एउटा बोन्साई छ, एजेलिया हसकावा जापानिका। मेरो बुवाले नै रोप्नु भएको, सन् 60 भन्दा अगाडि नै रोप्नु भएको। अहिले त्यो 60 साल जस्तो भएको छ। त्यो बुवाले रोप्नु भएको। अहिले पनि हामीले त्यसलाई राम्रोसँगले राखेको छौँ र त्यो फुलेको टाइममा यति राम्रोसँगले त्यो बोटहरू देख्दैन, एकदम राम्रोसँगले फुल्छ र त्यो सबभन्दा पुरानो। र सेकेन्डमा अर्को फाइकस बेन्जोमेना नेटिटा भन्ने छ, त्यो 35 वर्षको, त्यो पनि एकदम राम्रोसँग छ। हेर्दाखेरि एकदम राम्रो, एकदम हेर्दाखेरि पनि एकदम आर्टिस्टिक पारेको छ र सबै टुरिस्टहरूले आएर, भिजिटरहरूले आएर एकदम मन पराउँछ। यो बाहेक हाम्रो मिनिचर बोन्साईहरू, जुन चाहिँ हाम्रो सानो सानो बोन्साईहरू छ, त्यो सानो सानो बोन्साईहरू हामी राखेका छौँ। 5 वर्षको यो बोन्साई, तर हामी यो हत्केलामा राख्न सक्छौँ। यो जापानिजहरूले यसलाई माम बोन्साई पनि भन्छ। ठाउँ नहुनेहरूलाई यो सानो बरन्डामा, घरको खिड्कीको छेउमा पनि राख्न सक्छ। यसको हामीले सबभन्दा पहिला सुरु प्लान्टहरूलाई हामीले सङ्ग्रह गर्नुपर्छ। प्लान्टमा सबै प्लान्टहरू बोन्साई हुन्छ भन्ने हामी भन्नु सक्दैनौँ। त्यसमा हामीले सेलेक्सन गर्नुपर्छ, कुन चाहिँ बोन्साई हुने खालको छ, त्यसलाई सानैदेखि नै त्यसलाई हेरचाह गर्नुपर्छ। त्यसलाई त्यो जरा कता जाँदैछ, हाँगा कता जाँदैछ, कति अग्लो हुँदैछ, त्यसलाई अग्लो हुनु दिनु हुँदैन, मल पनि बेसी दिनु हुँदैन र मल पनि कम्ती दिनु हुँदैन। त्यसलाई एकदम हेरेर हेर्नुपर्छ। सानोदेखि हेरेर त्यसलाई सानो त्यो उसको पटमा राखेर त्यसलाई रोप्नुपर्छ।
मात्रै यो ठुलो हुन्छ।
रामगौरी सङ्ग्रहालय सञ्चालन हुनुमा गणेश प्रधानको मात्र परिश्रम छैन, तर उनका पत्नी र दुई छोराहरू पनि यसमा पूर्ण रूपले संलग्न छन्। अनि उनी चाहन्छन् कि उनको सङ्ग्रहालयलाई उनको प्रत्येक पिँढीले संरक्षण गरी अघि बढाउँदै लैजाउन्।
यस्तो हुन्छ भने चिताएको थिएन मैले चाहिँ, अहिलेसम्म चाहिँ चिताएको थिएँ यस्तो हुन्छ। अहिले पहिला त केही पनि थिएन हाम्रो, त्यस्तो थिएन हो। सानो झुप्रो घर थियो, यो घर बनायौँ हामीले, नर्सरी खोल्यौँ, नर्सरी फुलको खेती, अब यो म्युजियम बनायौँ है। अब घरै हाम्रो घरै म्युजियम छ है। अब साह्रै छ, घर सम्हाल्नु चाहिँ साह्रै छ। अब म धेरै कुरामा सहायता दिएको छु मेरोबाट, अब मलाई खुसी छु म है, यो काम गरेको मलाई खुसी छु म चाहिँ। के गरेर सम्हाल्नु होला, यो कसो गर्नु होला, कहाँ राख्नु होला, अब यो ल्याएर मात्रै भएन, राख्नु पनि सक्नु पर्यो है। अन्त त्यस्तो लाग्छ मलाई चाहिँ अब है, अब राख्नु सक्नु पऱ्यो नि त है, त्यसै ल्याएर मात्रै हुँदैन। आशा छ मलाई, ठुलो आशा छ। छोराले त गर्नुपर्छ, सम्हाल्नु पऱ्यो। हामी त अब कति दिन बाँच्नु छ र होइन, हामी हुन्जेल त हो नि यो अब है। अब यिनीहरू दुईजना छोराकै हो, बुहारी छ, छोरी छ, नाति छ एउटा मेरो हो, यिनीहरूको त हो नि पछि अब है। हामी त के, हामी कति दिन बाँच्नु छ र होइन, हुन्जेलसम्म हामी गर्नु पऱ्यो, सम्हाल्नु पऱ्यो है, त्यही अब।
यो जति पनि यो सङ्ग्रहालय जुन चाहिँ अब यो म्युजियम खोल्यो, जति पनि यो गरिरहनु भएको छ, यो मेरो बुवाले मेरो बुवा र मेरो अजा जुन मेरो ग्रान्डफादर हुनुहुन्थ्यो, उहाँले यो गर्नुभएको सङ्ग्रहालयलाई चाहिँ अब हामीले के सोचेको छौँ भने अब हामी म छौँ, मेरो भाइ छ होइन, मेरो वाइफ छ, हामी सबैजनाले गरेर चाहिँ यो जति पनि मेरो बुवाले अहिलेसम्म गरेर कोसिस गरेर यतिको स्ट्यान्ड गरेर एउटा रोनक बजारमा एउटा म्युजियम खडा गर्नुभएको छ। यसलाई चाहिँ हामी चाहिँ म्युजियमकै एकदमै प्रोपर म्युजियम नै बनाएर एउटा यसको नाम चलोस्, यसको पछि भविष्यमा पनि मेरो जसरी मेरो अलि बुवाले भन्नुहुन्छ, मेरो बुवाले मलाई प्रेरणा दिनुभएको थियो भने यसरी भोलि पर्सि हामीले यसरी भन्नु पाऊँ र यो म्युजियम चाहिँ सारा सिक्किमभरि फेमस होस्, सबै मान्छेले चिनोस्, सबैजना मान्छे यहाँ घुम्न आओस् भनेर यो चाहिँ मेरो पनि मेरो बुवाको इच्छा चाहिँ म पुरा गर्ने, हामी पुरा गर्ने भनेर हामी सोचेको छौँ। तपाईँको 2002मा गान्तोकमा स्ट्याम्प एक्जिबिसन, फिलाटेलिक एक्जिबिसन भएको थियो। त्यो एक्जिबिसनमा चाहिँ त्यो टाइममा चाहिँ म चाहिँ एउटा सिक्किमबाट गोल्ड मेडलिस्ट सेलेक्सन भएको थिएँ। सो मसँग अरू साथीहरू पनि थियो, गान्तोकबाट थियो। तर त्यो सेलेक्सन भएको जतिलाई चाहिँ इन्डिया फिलेटिक ब्युरो र तपाईँको उताको युएसएको ब्युरोले चाहिँ यहाँबाट गोल्ड मेडलिस्टहरूलाई चाहिँ युएसए एरिजोनामा एउटा एरिपेक्स भन्ने फिलेटेलिक एक्जिबिसन भएको थियो। त्यहाँनिर चाहिँ हामीलाई लगेको थियो। त्यहाँनिर गएर एक्जिबिट गर्नुपर्ने थियो। यहाँबाट चाहिँ हामीले एक्जिबिट गर्दाखेरि मैले यहाँबाट महात्मा गान्धीको थिम लिएर वहाँनिर एक्जिबिट गरेको थिएँ। हजुर, प्रथम भएको थिएँ। उहाँबाट मैले स्पेसल एवार्ड पाएको थिएँ। हजुर, यो त अब यो यत्रो हामी चाहिँ गरिसकेपछि उसले पनि सायद इन्ट्रेस्ट हुन्छ होला र पनि म पनि उसलाई म सिकाउँछु, उसलाई भन्छु कि यस्तो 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 कुरा गरेर ल्याएको कुरा हामीले तैँले यो कुरा हामीले यो बढाउनुपर्छ, हाम्रो सबै यो परिवारको यो इज्जत हो, यसलाई बढाएर लानुपर्छ। म उसलाई सिकाउँछु यो कुरालाई। म चाहिँ मेरो साथीहरू कति भाइहरू छ, अझ म्याक्सिमम् मेरो भाइहरू छ, कतिजना भाइहरू आउने युवा पिँढीहरूलाई चाहिँ यो जति पनि तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो मलाई, यो नराम्रो कुरा खाने, नराम्रो कुरा गर्ने, त्यो सबै कुराबाटलाई चाहिँ भुलिने बाटो चाहिँ यो एउटा यस्तो खालको चिजमा हामीले भुलिनुपर्छ कि हाम्रो लाइजर टाइम जुन चाहिँ हाम्रो यो फाल्टु टाइमलाई चाहिँ हामीले यसरी इन्गेज गरायौँ, हामीले यसरी हाम्रो कसैले बाटो देखाएर चाहिँ हामी यो कुरा भुल्यो भने चाहिँ हामीले त्यो सबै कुरा सेवन गर्ने हाम्रो टाइमै पाउँदैन र हाम्रो सोचमै आउँदैन जस्तो लाग्छ मलाई।
सङ्ग्रहालयप्रति प्रधान परिवार जुन प्रकारले लगनशीलता र इमान्दारिताका साथ लागि परेका छन्, त्यसलाई हेर्दा यो सङ्ग्रहालय एक दिन निसन्देह नै राज्य धरोहरको रूपमा विकसित हुने कुरालाई नकार्न सकिँदैन।